त्याग, प्रेम र बलिदानले चुनौती चौतर्फी विकास पाएको छ। आमा, तिम्रो त्याग, प्रेम र बलिदानले चौतर्फी विकास पाएको छ।
मरिनाले पनि म नाना सुसम्झेर माफ गरेर तपाईँहरू अगाडि आइदिनु होला, किनभने कार्यक्रम गर्दै जाँदा कति कुराहरू हामी।
तपाईँको असमानता, तपाईँको अवहेलना, तपाईँको दबाउने प्रथा चाहिँ घरदेखि नै सुरु हुन्छ, तपाईँको घरदेखि नै सुरु हुन्छ भनेर त्यो यो पुस्तकमा लेखेँ। त्यसदेखि धेरैजनाको मन मस्तिष्क हल्लाइदिएको थियो नारीहरूको समानताको पक्षमा। आज यो अन्तर्राष्ट्रिय दिवस यहाँहरूले मनाइरहँदा यो निकै ठुलो विषयलाई, निकै ठुलो समानताको पाठलाई तपाईँले समाजमा सञ्चार गर्नुहुँदैछ। भारतीय दर्शनले भन्छ, यत्र पूज्यते नारी तत्र रमते देवता। जहाँ नारीलाई पूजा गरिन्छ त्यहाँ देउता रमाउँछन्। साँच्चीकै देउता कति रमाए? यो प्रश्न आज पनि हाम्रो समाजमा छ। धेरै धेरै पहिले पहिले लुकी लुकी पढ्थे, आज छोरीलाई समानता त दिन्छ, तर आज हाम्रा नारीहरू बलात्कृत हुन्छन्, असुरक्षित छन्। आज 9 बजीदेखि बेलुका घरबाट बाहिर निस्किन डराउँछन्। यो समाजमा आज यो कुरोलाई पनि तपाईँहरूले नारी दिवस मनाइरहँदा सञ्चार गरिरहनु भएको छ। तपाईँलाई सानो एउटा कथा चाहिँ म निश्चय नै सुनाएर जान्छु। यो अमेरिकाको कुरा हो। आमा थिए गोरी, बाउ थिए गोरा, छोरो जन्मियो काले न काले, सायद मभन्दा काले। अब यति काले नानी जन्मियो, आमा पनि गोरी, बाउ पनि गोरा, उनीहरूको परापूर्वदेखि गोराहरूको परम्परा छ। यो नानी यति काले कहाँबाट जन्मियो? खुल्दुली भयो। बाउले मान्दै मान्दैन, यो मेरो नानी होइन भन्छ। आमा तर एकदमै पक्का छिन्, यो नानी नै पिताको हो। यसो भएपछि बाउले तिरस्कृत गरे, बाउले अस्वीकार गरे त्यो नानीलाई नानी मान्नमा। अनि यस स्थितिमा ती महिला कोर्टमा गई। कोर्टमा गइसकेपछि आज विज्ञानको प्रविधि त कहाँ पुगिसक्यो। त्यति बेला वैज्ञानिकहरूले अनुसन्धान गरे, खोज गरे, डिएनए टेस्ट गरे, पक्का बाउ उनै हो, तर नानी कसरी काले आयो? यो विषयमा खोज्दै जाँदाखेरि आमाले भित्तामा टालेको एउटा फोटो चाहिँ रेस्लिङ प्लेयरको रहेछ। उनी अत्यन्तै काले रहेछ। दिनरात आमाले त्यो फोटो हेर्दा हेर्दा त्यसको प्रभाव पनि पेटमा भएको नानीलाई परेको रहेछ। अनि ऊ जन्मँदाखेरि काले जन्मियो। यो अमेरिकामा भएको घटना हो। यसले सिद्ध गरायो। अब तपाईँहरूले एकछिनको लागि कल्पना गर्नुहोस्, एउटा पेटमा भएको नानीलाई यति साह्रो प्रभाव पर्यावरणले पार्छ, वातावरणले पार्छ भने बाहिर जन्मिसकेको नानीलाई हाम्रो वातावरणले, हाम्रो पर्यावरणले, हाम्रो परिवेशले र हाम्रो मानसिकताले कति ठुलो प्रभाव पार्दैछ। यसबाट कसैले पनि जोगाउँछिन् भने ती आमा हुन्। यसैले ती आमाले मात्र तिनलाई संस्कारित गर्न सक्छिन्, परिवर्तित गर्न सक्छिन्। आमाको महान भूमिका यही हुन्छ एउटा नानीलाई नानी बनाउनुमा।
स्कुल लाइन स्वनिर्भर समितिले चाहिँ जब हामीले एउटा कार्यक्रम दार्जिलिङको भानुभवनमा गरेका थियौँ, त्यसबेला यो स्वनिर्भर समितिले चाहिँ हामीलाई पूर्ण रूपले सघाएको थियो। अनि यहाँ जुन चाहिँ त्यो ग्रुपको लिडर हुनुहुन्छ सिल्भिया गुरुङ, उहाँको चाहिँ म मामा पर्ने हुनाले त्यो ग्रुप सबैको म मामा हो र उहाँहरूकै जुन चाहिँ सहयोगले हामीलाई तानेर यहाँसम्म ल्याएको छ। र अहिले त्यो भाना भान्जीहरूको सङ्ख्या धेरैभन्दा धेरै बढेर गयो।
आज तपाईँहरूप्रतिको सम्मान भाइले भनेको जस्तो इतिहासमा जे जस्तो भए तापनि नारीहरूमा हेर्ने जुन नजर थियो, त्यो नजरको क्रान्तिको सफल डेट 8 मार्चलाई लिएर है नारी पुरुष बराबर हो भन्ने जुन क्रान्ति थियो, त्यो क्रान्ति सफल भए पश्चात नारीहरूलाई जुन सम्मान गरिन्छ 8 मार्च। तर आज नारी बराबर चाहिँ होइन, नारी हामीभन्दा अझै माथि पुग्नु भएको छ। त्यसोसले नै आज हेर्नुहोस्, भारतको 1 नम्बर सिटिजनसिप हाम्रो प्रेसिडेन्ट द्रौपदी मुर्मू जो नारी हुनुहुन्छ र हाम्रो बङ्गालको चिफ मिनिस्टर ममता ब्यानर्जी जो नारी हुनुहुन्छ र त्यसैले हामी पुरुषभन्दा तपाईँहरू महान हुनुहुन्छ। र आज गोकवान महिला बहुउद्देशीय सहकारी समितिद्वारा जुन आयोजित गर्नुभयो, तपाईँहरूले जुन सोच राखेर गर्नुभएको छ, त्यसलाई म सश्रद्धा सम्मान गर्न चाहन्छु। र तपाईँहरूलाई मैले जुन सहयोग नभनौँ, त्यसलाई सहयोग नभनौँ, एउटा तपाईँहरूसँग मिलेर तपाईँहरूको प्रोग्राममा एउटा कन्ट्रिब्युसन मात्रै हो। र आगामी दिनमा तपाईँहरूको साथ सहयोग यसरी नै बनिरहे, तपाईँहरूसँग मिलेर थुप्रै थुप्रै कार्य पनि गर्ने यहाँहरूलाई वचन दिँदछु। र विशेष भनिन्छ, बोक्रो हल्लाउने हातले संसार हल्लाउन सक्छ। र हामी पुरुष सधैँ नै तपाईँहरूप्रति ससम्मानित र ससम्मान गर्नेछौँ। तपाईँहरूको यदि कुनै पनि समाज परिवर्तन हुन सक्छ भने त्यहाँ नारीको सबैभन्दा ठुलो भूमिका रहेको हुन्छ। र आज यसरी तपाईँहरूलाई सम्मान गर्न पाउँदा तपाईँहरूको सम्मानको प्रत्यक्ष साक्षी बन्न पाउँदाखेरि म आफैलाई भाग्यमानी ठानेको छु। र त्यसैले म ज्यादा भन्न त चाहदिनँ र तपाईँहरूको सदा सर्वदा म तपाईँहरूको साथमा रहेर तपाईँहरूको जे जस्तो दुःख सुखमा साथमा रहनेछु। र विशेष एसएचजी ग्रुप भएकोले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने, म एउटा कोअपरेटिभ सेक्टरसँग पनि जुडेको कारणले गर्दाखेरि सङ्घ सोसाइटीलाई के भन्न चाहन्छु भने, यस कोअपरेटिभ सेक्टरबाट सङ्घहरूलाई थुप्रै अहिले नयाँ नयाँ प्रोजेक्टहरू लन्च भएको छ, सायदै तपाईँहरू अनभिज्ञ हुनसक्छ। थुप्रै सब्सिडी लोनै भनौँ, एसएचजीले प्रायः लोनै मात्रै चलाउँछ होइन, लोनैसँग सम्बन्धित रहन्छ। र कोअपरेटिभले थुप्रै यस्तो प्रोजेक्ट लन्च गरेको छ, ठुल्ठुलो प्रोजेक्ट छ। र टेक्निकली त म एउटा चेयरम्यान भएकोले गर्दा त्यस्तो थाहा छैन, तर लन्च भएको छ। र तपाईँहरूसँग कोअपरेटिभसँग पनि मिलेर चल्नुभयो र तपाईँहरू कोअपरेटिभ ब्याङ्कमा सङ्घको प्रतिनिधिहरू गएर बुझ्नु सक्नुभयो भने चाहिँ त्यहाँबाट थुप्रै सहुलियतहरू तपाईँहरूले उपलब्ध गर्न सक्नुहुनेछ। र यो भन्दै आगामी दिनमा तपाईँहरूको दुःख सुखमा सधैँ साथ रहनेछु। र सम्पूर्ण मेरो आदरणीय दिदीबहिनीहरूलाई फेरि पनि महिला दिवसको शुभकामना व्यक्त गर्दा मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
चराले पनि आफ्नो विश्वास आफ्नो बगैँचामा गर्छ भने हामीले पनि आत्मविश्वास हामीमाथि समर्पित हुनुपर्छ। यही कार्यक्रमले हजुरहरूलाई देखाइरहेको छ है।
मेरो नाम नन्दिता राई।
जुन चाहिँ प्रकारले है यहाँनिर गोकमा तपाईँहरूले नारी दिवस यहाँनिर पालन गर्नुभयो है, त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
सम्पूर्णमा नमस्कार है। म चाहिँ गोकवान हिमालय महिला बहुद्देश्य प्राथमिक सहकारी समिति लिमिटेडको सचिवा नन्दिता राई है, अघि नै भनिसकेँ। र आज 8 मार्च जहिले पनि हामी नारी दिवस हामी सानो भए पनि पालन गर्छौँ है। र यो पालि चाहिँ हामीले अलिकति राम्रै यसलाई मनायौँ होइन। र यस प्रोग्रामको मेन थिम चाहिँ के थियो भने चाहिँ हाम्रो विगतको 1995 देखिको दुईजना एएनएम हुनुहुन्थ्यो, उहाँले आफ्नो सर्भ दिएर चाहिँ सेवा गरिराख्नु भएको थियो। उहाँहरूलाई कतै न कतै कसैले पनि याद गरेको जस्तो हामीलाई लागेन होइन। र उहाँहरूलाई सम्वर्धना हामीले दियौँ। र जति पनि 60 इयर्सदेखिको माथिको हाम्रो एसएचजीको मेम्बर्सहरू छ, हाम्रो दिदीबहिनी, आमा दिदीबहिनीहरू, उहाँहरूलाई पनि हामीले सम्मानको कार्यक्रम राखेका थियौँ। र अरू यस्तो मनोरञ्जनको कार्यक्रमहरू पनि थियो आजको प्रोग्राममा।
जुन चाहिँ प्रकारले तपाईँहरूले सम्वर्धना दिने कार्यक्रम राख्नुभयो है, इन फ्युचर तपाईँहरूले होइन कस्तो प्रकारको एउटा हुन्छ नि तपाईँहरूको एउटा एसएचजी ग्रुप पनि भन्नुभयो है, तपाईँहरूले कस्तो कस्तो प्रोग्रामहरू आगामी दिनमा लिइरहनुहुन्छ जसले चाहिँ है वुमेनलाई अलिक भए पनि अलिक सपोर्ट होइन इन्करेजमेन्ट हुने?
हजुर, त्यही त अहिलेको समयमा अब वुमन त समाजमा, सोसाइटीमा है, देशमा सबैतिर नै वुमन एम्पावरमेन्ट त बढी नै रहेको छ। प्रत्येक फिल्डमा, हर क्षेत्रमा नै हामी नारीहरू अगाडि बढी नै रहेका छौँ। र यसै गरी तर कतिजना दिदीबहिनीहरू त्यसै त कतिजना दिदीबहिनीहरू चाहिँ गरेर पनि उहाँहरूको मूल्याङ्कन भएको थिएन जस्तो लागेर चाहिँ यो वर्ष चाहिँ हामीले चाहिँ त्यो दुईजना दिदीबहिनी चाहिँ स्पेसली रङ्दु सब सेन्टरको एएनएम र गोक सब सेन्टरको एएनएम दिदीहरूलाई चाहिँ हामीले सम्वर्धना दिएको, ताकि यस्तै कार्यहरू गरेर अरू दिदीबहिनीहरूलाई पनि प्रोत्साहन मिलोस् है। र यस्तो प्रोग्रामले अझै आउँदो दिनहरूमा नारीहरूलाई अगाडि बढ्नुमा अझै प्रोत्साहन मिलोस् भन्दै नै हामीले प्रोग्राम गरेको।
अब फ्युचरमा तपाईँहरूले है नारीलाई अझै पनि स्वनिर्भर आफ्नो इन्डिपेन्डेन्ट बनाउनु लागि केही सोच्नु भएको छ आगामी दिनहरूमा तपाईँहरूको थ्रुबाट?
हाम्रो सेल्फ हेल्प ग्रुपको थिमै त्यही हो, हामी नारीलाई इन्डिपेन्डेन्ट बनाउने होइन, अरूमाथि डिपेन्ड नगरेर आफू आफूमै स्वनिर्भर बनाउनु नै हाम्रो एसएचजीको स्वनिर्भर दलको मूल विषय हो होइन। र त्यसै गरेर हाम्रो प्रत्येक दल नभए पनि कतिवटा दलहरूले यस्तो धेरै कुराहरू गरिरहेको छ, सानो सानो फ्लोरिकल्चरदेखिको लिएर ह्यान्डक्राफ्टहरूदेखि लिएर उहाँहरूले त्योबाट पनि आफ्नो आर्थिक लाई मद्दत गरिरहेको छ है, उनीहरूको लाइभलीहुड राम्रोसँग चलिरहेको छ। आज तपाईँले प्रोग्राममा देखि नै हाल्नुभयो, जति पनि हामीले बुकेहरू युज गऱ्यौँ, ब्याजहरू युज गऱ्यौँ, त्यो सबै हाम्रो दिदीबहिनीहरूले आफ्नै ह्यान्डमेडले बनाएको कुरा हो। र यस्तै सानो सानो चिजहरू खुद्रा शिल्प, कुटीर शिल्प, ह्यान्डिक्राफ्टहरूबाट पनि धेरै दिदीबहिनीहरूले लाइभलीहुडलाई चाहिँ चलाइराख्नु सकेको छ।
जुन चाहिँ प्रकारले है तपाईँहरूले भन्नुभयो वुमेन इम्पावरमेन्टको निम्ति तपाईँहरूले काम गरि नै रहेको छ है, अब इन फ्युचर तपाईँहरूले केही ट्रेनिङहरू होइन सोच्नु भएको छ जसमा चाहिँ है एउटा सर्टिफिकेसन हुन्छ, सर्टिफिकेट पाएपछि इन फ्युचर उहाँहरूलाई बाहिर गएर पनि केही एउटा हेल्प पुग्छ नि है, त्योहरू सोच्नु भएको छ?
हजुर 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 हजुर। म चाहिँ सङ्घ सोसाइटीको सचिवा सँगसँगै म पञ्चायत समिति पनि हो। त्यसर्थ मैले यो विगतको 2025को विन्टर भ्याकेसनमा चाहिँ मैले लगायत हाम्रो टिमले एउटा कटिङ एन्ड टेलरिङको हामीले चलाएको चाहिँ थियौँ, तर त्यो कतिवटा कारणले गर्दाखेरि भन्ने बित्तिकै त्यो प्रोसेस पनि हुँदैन रहेछ, त्यसको लागि अलिकति टाइम लाग्दो रहेछ। र आउँदो दिनमा हामी त्यो कटिङ टेलरिङ र फर्स्ट एडको ट्रेनिङहरू पनि हामीले गर्ने भनेर चाहिँ सोचेको छौँ आउँदो दिनमा। हजुर,
हुन्छ, जाँदा जाँदा जति पनि तपाईँलाई है हेरिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
जतिजनालाई पनि हेरिराख्नु भएको छ उहाँ सबैजनालाई म यही भन्छु, नारी दिवस, नारी अहिलेको समयमा धेरै अगाडि बढिरहेको छ, तर त्यसमा नारी सँगसँगै नारीलाई अगाडि बढाउनमा समाजको पुरुषको पनि सहभागिता छ, हात छ, उहाँहरूको पनि साथ सहयोग छ। आज हामीले यो प्रोग्राम जुन हामीले अर्गनाइज गऱ्यौँ, यसमा पनि यो प्रोग्रामको पनि ब्याकबोनहरू सबै नै हाम्रो पुरुष दाजुभाइहरू हुनुहुन्छ, स्वयं मेरो हस्बेन्ड पनि हुनुहुन्छ होइन। र उहाँहरूको सपोर्ट बिना हामी पनि त केही गर्नु सक्दिनँ है। आजको समयमा हाम्रो मेन्टालिटी धेरै डेभलपमेन्ट भइसकेको छ, पुरुषहरूले पनि नारीहरूलाई धेरै साथ सहयोग र सपोर्ट गर्छ। अहिलेको समयमा विशेष गरी प्रत्येक हस्बेन्डले नै आफ्नो वाइफलाई चाहिँ घरैभित्र बस अथवा केही नगरी हेनतेन यस्तो भन्दैन होला, साथ सपोर्टै दिएर अगाडि नै बढिरहेको छ। यसरी नै तपाईँहरू सबैले साथ दिनुहोस् हामी नारीहरूलाई है, एकअर्कामा मिलेर अगाडि बढ्नुपर्छ।
अन्तमा है यो प्रोग्रामलाई सफलीभूत बनाउनुका लागि मेरो सहभागी मेरो दिदीबहिनीहरू, स्पेसली सबै दिदीबहिनीहरूले मलाई कति हेल्प गर्नुभयो, तपाईँहरू सबैलाई thank you so much. र अरू पनि दाजुभाइहरू पनि हुनुहुन्छ है, सबैले हामीलाई हेल्प गर्नुभयो, उहाँहरूलाई पनि thank you so much. विशेष गरी हाम्रो गोक पुल बिजनबारी गोक समष्टिको संयोजक श्रीमान विनय सुब्बा दाजु, उहाँले पनि हामीलाई आर्थिक सहयोग गर्नुभयो र हामीले यो नारी दिवसलाई सुचारू रूपमा भव्यताको साथमा सम्पन्न गर्न सक्यौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरेर आउँदो दिनमा यहाँहरू सबैको सपोर्ट हामीलाई मिल्छ होला र हामीले गोकवानमा नारीलाई अझै सशक्तिकरण गर्न सक्छौँ होला, अझै अगाडि लैजाउन सक्छौँ होला, नारीको हितको निम्ति कतिवटा कार्यक्रमहरू अझै हामी गर्न सक्छौँ होला भन्ने आशा राख्दै सबैलाई thank you so much.